ओम श्री परमात्मने नमः। नमस्कार सम्पूर्ण ज्योतिष प्रेमीहरूको लागि सर्वाङ्ग ज्योतिष युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। त आउनुहोस् ढिला नगरिकन म 2075 साल आश्विन महिनाको 12वटा राशिफल लिएर उपस्थित भएको छु। ज्योतिष तारानाथ भण्डारी। यस महिनामा 17 गतेसम्म बृहस्पति तुला राशिमा रहनेछन् भने 18 गतेबाट बृहस्पति वृश्चिक राशिमा समावेश गर्नेछन् र 19 गते बुध तुला राशिमा प्रवेश गर्नेछन्। तसर्थ यस अनुसार आउनुहोस् अब मेष राशिको आश्विन महिनाको फल यस प्रकार छ। महिनाको सुरुवातमै मेष राशि हुनेहरूको लागि असोजको महिना अत्यन्त सुखद अनुभूति लिएर आउन आएको छ, किनकि लग्नेश दशम मङ्गल, मेष राशिका स्वामी मङ्गल लग्नेश दशम स्थानमा गएर उच्चका साथमा केतुको दृष्टि र राहुको दृष्टि केतुको साथमा मङ्गल उच्च भएर रुचक नामक पञ्चमहापुरुष योग बनाएर बसेका छन्। तसर्थ मङ्गलका कारणबाट मान सम्मानमा वृद्धि हुनेछ, शत्रुहरू शमन हुनेछन्। दशम कर्मस्थानमा मङ्गल विराजमान उच्च विराजमान भएका कारणले गर्दा कर्मक्षेत्रमा निकै धाक जमाउन पाउनुहुनेछ, प्रतिद्वन्द्वीहरूबाट विजय प्राप्त हुनेछ र यस चारैतिर यस फैलिनेछ। हिक्मत आँट र पराक्रमको हजुरको समाजमा हजुरले गरेका कार्यहरूको प्रशंसा गरिनेछ। साथै सप्तम स्थानमा बृहस्पति र शुक्रको युति शुभ, दुईटै शुभ ग्रह युति लग्नमा दृष्टि राखिरहेका छन्। केन्द्रमा उपस्थिति सायद अत्यन्तै राम्रो योग मानिनेछ। यहाँ मालव्य नामक शुक्र सुगिरी हुनाले मालव्य नामक पञ्चमहापुरुष योगको निर्माण पनि भएको छ र छैटौँ स्थानमा सूर्य बुधादित्य योग बनेका छन्। तसर्थ यस कुण्डलीमा असोज महिनाको लागि अत्यन्तै सुख तथा सम्पूर्ण शुभ फलहरू लिएर आएका छन्। ग्रह गोचरहरूले राम्रो सङ्केत गरेका छन्। कर्ममा विश्वास राखेर हजुर अगाडि बढ्दै जानुहुन्छ भने आँटेका सोचेका ताकेका कामहरू यस महिनामा पुरा हुनेछन्। किनकि दाम्पत्य जीवन, पार्टनर, दैनिक पार्टनर या दैनिक जीवनयापनमा पनि सातौँ बृहस्पति र शुक्रका कारणले गर्दा अत्यन्तै शुभ फल प्राप्त हुनेछ। सूर्य छैटौँ हुनाले शत्रुको नाश हुनेछ। यस महिनामा केन्द्रमा धेरै ग्रहहरू बसेको हुनाले 90% हजुरले आँटेका गरेका मेष राशिहरूको लागि यो 2075 साल असोजको महिना अत्यन्तै सुखकर सन्तोषजनक हुनेछ। धर्मस्थानमा शनिको उपस्थितिले गर्दा बृहस्पति आफ्ना गुरुका घरमा गएर बसेका छन्। तसर्थ भाग्यले थोरै सङ्घर्ष योग बनाए पनि धार्मिक तीर्थव्रत यात्राहरूको लागि भने अत्यन्तै श्रेयस्कर रहेको छ र तीर्थव्रत घुम्न पाउनुहुनेछ। विदेश यात्राको पनि सम्भावना रहेको छ। तसर्थ यस महिनामा शुक्र सुगिरी भएको कारण र मङ्गल दशममा उच्च भएको कारणले गर्दा सेतो अथवा रातो रङ अथवा खैरो रङ हजुरलाई यस महिनामा शुभ रहनेछन्। र शुभ अङ्क भनेका मङ्गलको अङ्क शुभ अङ्क 9 हो र मङ्गल यहाँ उच्च रहेको कारणले गर्दा 9, 18 र 27 नेपालमा हुनेहरूको लागि यसैलाई गति मान्न सक्नुहुन्छ भने विदेशमा रहनुहुनेहरूका लागि यसैलाई तारिक मान्न सक्नुहुनेछ। अङ्क ज्योतिष अनुसार 9, 18 र 27 गते या तारिक विशेष कार्य गर्न चाहँदै हुनुहुन्छ भने उक्त गते या तारिकमा हजुरलाई शुभ काम कार्यको लागि सुरु गर्नको लागि कुनै नयाँ दोकान, नयाँ पसल, कुनै विशेष कार्य गर्न आँट्दै हुनुहुन्छ भने उक्त तारिकहरू शुभ रहनेछन्। आउनुहोस् वृष राशितर्फ सुरु गरौँ। वृष लग्नका स्वामी शुक्र छैटौँ स्थानमा बृहस्पतिका साथमा सुगिरी भएर बसेका छन्। तसर्थ हर्ष नामक विपरीत राजयोगको निर्माण पनि भएको छ। शत्रुहरू शमन हुनेछन्। स्त्री समुदायद्वारा सुख प्राप्त हुनेछ। मान सम्मानमा वृद्धि हुनेछ। धन सम्पत्तिमा आय आर्जनका मार्गहरू प्रशस्त खोल्नेछन्। पञ्चम स्थानमा रहेका सूर्य बुधादित्य योगका कारणले गर्दा विद्यार्थीवर्गहरूको लागि कम्पिटिसनमा अथवा प्रतियोगी परीक्षामा सफल हुने योग रहेको छ। बुधद्वारा प्रशस्त बुद्धिमा स्मरण शक्तिको कमी हुने छैन, पढाइमा मन जाँगर लाग्नेछ। तर थोरै सूर्यको उपस्थितिले गर्दा थोरै मनमा बौद्धिक क्षेत्रमा थोरै क्रोधित टाइपको अथवा थोरै तीव्र बुद्धि उग्र स्वभाव रहनेछ, स्वभावमा तेजी रहनेछ। फेरि पनि तृतीय राहुको कारणले गर्दा पराक्रममा मान सम्मान वृद्धि हुनेछ। तसर्थ शौर्यको वृद्धि भई बाहुबल पराक्रममा वृद्धि हुनेछ। बन्धु बान्धव इष्टमित्रको सहायता पनि प्राप्त हुनेछ। उच्च स्थान उच्च मकरमा उच्च सरी मकर राशिमा भाग्य स्थानमा रहेका मङ्गल उच्च रहनाले भाग्य तीव्र गतिले साथ दिनेछ। बन्धु बान्धव इष्टमित्र सैनिक सेवा अग्नितत्व साहसिक पराक्रम यस्ता खालका कामहरूबाट पनि अत्यन्तै शुभ फाइदा रहनेछ। अष्टमस्थ शनि र को कारणले गर्दा अढैया दशा वृष राशिहरूको लागि अढैया दशा चलिरहेको छ। यस अढैया शनिको अढैया दशाको कारणले गर्दा दैनिक कार्यमा बाधा व्यवधानहरू अडचनहरू आइरहनेछन्। तसर्थ शनिदेवको कृपा आराधना गर्नाले हजुरको कार्यमा शुभ रहनेछ। शनिदेवको आराधना गर्नुहोला। शनि महामृत्युञ्जय शनि मृत्युञ्जय पाठ गर्नाले पनि मनमा शान्ति आभास हुनेछ र समस्या हटेर कम हुँदै जानेछन्। किनकि दैनिक जीवनमा यात्रामा ख्याल राख्नुहोला, खानपिनमा यात्रा ख्याल गर्नुहोला। स्वास्थ्यको खराब हुने योग रहेको छ। आयुमा थोरै कष्ट रहन सक्नेछ। तसर्थ शनिदेव अथवा भैरवजीको महाकालको आराधना गर्नुभयो भने हजुरको यो 2075 को आश्विन महिना सुखमय बनेर जानेछ। यस महिनामा हजुरको बुध पञ्चम स्थानमा उच्च रहनाले मूलाङ्क हजुरको लागि 5 शुभ अङ्क रहेको छ। हरियो कलर शुभ रहनेछ। साथै 5, 12, 5, 12, 14 र 23 गते अथवा तारिक हजुरहरूको लागि विशेष कार्य गर्न चाहँदै हुनुहुन्छ भने उक्त गते या तारिक हजुरलाई शुभ रहनेछन्। हजुरको यो महिना शुभ रहोस् भन्दै अब आउनुहोस् मिथुनतर्फ अगाडि बढाउँ। मिथुन राशिका लग्नेश बुध चतुर्थ स्थानमा सूर्य बुधादित्य योग बनाएर उच्च रहेका छन्। पञ्चम स्थानमा बृहस्पति र शुक्र स्वगिरी हुनाले यहाँ मालव्य योगको निर्माण हुन गइरहेको छ। शुक्र बुधद्वारा भद्र नामक पञ्चमहापुरुष योगको निर्माण भएको छ। अष्टमस्थ उच्च मङ्गलको कारण आयु अथवा आकस्मिक लाभको योग बनिरहेको छ। तर अष्टम स्थानमा बसेको मङ्गलद्वारा धनस्थानमा दृष्टि, धनस्थानमा राहुको उपस्थितिले गर्दा वाणीमा थोरै ख्याल गर्नुपर्नेछ। आफन्त कुलकुटुम्ब नातामा वाणीमा ख्याल गर्नुहोला, बदला विचार पुर्याउनुहोला। प्राय हजुरलाई यस महिनामा थोरै मन चिडचिडा हुन जानेछ अथवा थोरै रिसले आक्रमण गर्न मनलाई बुद्धिमा थोरै क्रोधको उत्पन्न हुनेछ। तसर्थ बोल्दा साह्रै नै विचार पुर्याउनु पर्ने देखिएको छ। पारिवारिक सातौँ स्थानमा शनि बसेको कारणले गर्दा, सप्तम स्थानमा शनि बसेको कारणले गर्दा पनि हजुरलाई दाम्पत्य जीवन अथवा पारिवारिक सम्बन्धमा केही कटुता ल्याउन सक्ने सामान्य समस्या ल्याउनेछ र परिवारमा कुनै सदस्यको स्वास्थ्यमा पनि खराब हुने आशंका देखिएको छ। तसर्थ शनिदेवको आराधना गर्नुहोला। मङ्गल अथवा नाग देवताको पनि आराधना गर्न सक्नुहुनेछ। र यस महिनामा हजुरलाई शुभ रङ सेतो, इन्द्राणी देवीको पनि आराधना गर्नाले शुभ रहनेछ। शुभ रङ सेतो र शुभ रङ सेतो, शुभ अङ्क हजुरको लागि 6 रहेको छ। तसर्थ कुनै विशेष कार्य गर्दै हुनुहुन्छ भने 6 गते या 6 तारिक, 15 गते या 15 तारिक, 24 गते या 24 तारिकको दिन हजुरले कुनै पनि नयाँ कार्य सुरु गर्नुभयो भने या विशेष कार्य गर्न आँट्दै हुनुहुन्छ भने उक्त तारिक या गते शुभ रहनेछन्। र हजुरहरूलाई मिथुन, तुला, कुम्भ राशि हजुरको लागि सम्बन्ध समूहमा समुद्र आउनेछ। उक्त राशिहरूसँग हजुरले मिलेर कुनै सहकार्य या कुनै पार्टनरमा काम गर्न चाहँदै हुनुहुन्छ भने या मित्र बनाउन खोज्दै हुनुहुन्छ भने पनि हजुरलाई मिथुन राशि हुनेहरूको लागि मिथुन, तुला, कुम्भ राशि अत्यन्तै श्रेयस्कर रहनेछन्। अब आउनुहोस्, हजुरको यो महिना शुभ रहोस् भन्दै अब कर्क राशितर्फ अगाडि बढौँ। कर्क राशिका स्वामी चन्द्रमा महिनाको सुरुवातमै शुभ अथवा किनकि चन्द्रमा दुई दुई अथवा 2.25 दिनमा गोचरमा भ्रमण गर्ने हुनाको कारणले गर्दा चन्द्रमालाई स्थिर रूपमा दिन सकिन्न। यहाँ मासिक राशिफलको लागि यहाँ हप्ता हप्तामा गोचर बदलिरहन्छन्, 2-2.5 दिनमा सवा दिनमा बदलिने हुँदा दैनिक राशिफलको लागि चन्द्रमाको शुभ यहाँ लिन सकिन्छ भने यहाँ चन्द्रमाको भन्दा हजुरलाई शुभ योग यहाँ अरू ग्रहद्वारा नै हेर्नुपर्ने हुन्छ। पराक्रम स्थानमा सूर्य बुधादित्य योग, चतुर्थ स्थानमा बृहस्पति र शुक्रको मालव्य योग, सप्तम स्थानमा मङ्गल उच्च रहनाको कारणले गर्दा यहाँ रोचक नामक पञ्चमहापुरुष योग पनि निर्माण भएको छ। तसर्थ समग्रमा भन्नुपर्दा कर्क राशिको लागि पनि 2075 को असोज महिना शुभ नै रहने देखिन्छ। पराक्रममा वृद्धि हुनेछ, बन्धुबान्धवको सुख सहयोग मिल्नेछ। गाडी, माता, भवन, जग्गा जमिन, पशु चौपायाबाट पनि सुखद अनुभूति हुनेछ। माताको सुख विशेष प्रकारले मिल्नेछ र शत्रु शमन हुनेछन्। यस महिनामा हजुरले आँटेका, सोचेका, ताकेका सम्पूर्ण कामहरू पुरा हुनेछन्। मामा अथवा आफन्तमा सामान्य स्वास्थ्यको खराबी देखिएको छ। तसर्थ खानपिनमा ध्यान पुर्याउनुहोला, यात्रामा ध्यान पुर्याउनुहोला। धार्मिक तीर्थव्रत यात्राहरूको पनि योग रहेको छ। मन केही भ्रमित रहन सक्नेछ, किनकि लग्नस्थ राहुको कारणले गर्दा यसो गरौँ कि उसो गरौँ कि कसो गरौँ, के गरौँ के नगरौँ भन्ने टाइप खालको एउटा हजुरले मन असमञ्जसमा रहन सक्ने सम्भावना रहेको छ। किनकि राहु एक विच्छेदात्मक ग्रह तथा भ्रामक ग्रह हुनाले छाया ग्रह हुनको लागि यसको कुनै आफ्नो अस्तित्व हुँदैन। तसर्थ हजुरको मन के गर्दा राम्रो हुने हो, के गर्दा नराम्रो हुने भन्ने कुराको निष्कर्ष लिन सक्नुहुने छैन। तसर्थ कुनै विशेष निष्कर्ष लिनु परेमा आफन्तजनसँग या मन मिल्ने साथीसँग या आफ्ना गुरु, मान्यजन, मातापिता, कुनै पनि आफ्ना विशिष्ट आदरणीय पूजनीय सल्लाहकारसँग हजुरले सल्लाह सुझाव लिएर नै अगाडि बढ्दा राम्रो हुनेछ। हजुरको लागि यस महिनामा सातौँ स्थानमा केतुको उपस्थितिले गर्दा राहु अथवा केतुको आराधना स्मरण गर्नुभयो भने भैरवको मन्दिरमा गएर दर्शन गर्न सक्नुहुनेछ। भैरवजीको आराधना गर्न सक्नुहुनेछ। कुकुरलाई खाना खुवाउन सक्नुहुनेछ। यसो गर्नुभयो भने हजुरका समस्याहरू घट्दै जानेछन्। दाम्पत्य जीवनमा प्रेममय वातावरण हुनेछ, सुमधुर सम्बन्ध रहनेछ र दैनिक जीवनयापन सुखद रहनेछ। आय आर्जनका स्रोतहरू पनि बढ्दै जानेछन्। हजुरको लागि यो महिनामा बृहस्पति केन्द्रवर्ती रहनाले पहेँलो कलर शुभ रहनेछ र बृहस्पतिको मूलाङ्क 3 भएको कारणले गर्दा 3, 12, 21 गते अथवा तारिकमा हजुरलाई विशेष कार्य गर्नको लागि विशेष शुभ रहनेछन्। र कुनै पनि नयाँ सम्बन्ध गाँस्न, मित्रता बनाउन चाहनुहुन्छ भने या कुनै पनि सहकार्यमा पार्टनरमा काम गर्न आँट्दै हुनुहुन्छ भने हजुरको लागि वृश्चिक, मीन र कर्क राशि शुभ रहनेछन्। यिनीहरूको सम्बन्धमा सुमधुर विश्वास गर्न हजुरले सक्नुहुनेछ र हजुरको मन विचारमा धेरै सहयोगी सिद्ध हुनेछन्। हजुरको यो महिना शुभ रहोस् भन्दै अब आउनुहोस् सिंह राशितर्फ अगाडि बढौँ। सिंह राशिका स्वामी सूर्य हजुरका धनभावमा भएर बुधको साथमा विराजमान हुनुहुन्छ। भगवान सूर्यदेव क्रूर ग्रह मानिनु भएको कारणले गर्दा वाणीमा थोरै क्रूरता आउन सक्ने सम्भावना रहनेछ। कुटुम्ब स्थानमा सूर्यको उपस्थितिले गर्दा थोरै स्वाभिमानको गुण हजुरमा विद्यमान रहनेछ। कसै त झुक्न दिने छैन। तसर्थ सबैसँग विचार पुर्याएर बोल्दा नम्र भएर आफन्तमा तालमेल मिलाइरहनुहोला। बुधको कारणले गर्दा वाणीमा प्रभाव रहनेछ। रहन त बौद्धिक क्षेत्रमा, वाणिज्य क्षेत्रमा, विद्या आय आर्जनमा हजुरको यस महिनामा शुभ रहनेछ। तर पनि पञ्चममा शनि बसेको कारणले गर्दा केही ढिला सुस्ती पनि अवश्य गराउनेछ। शैक्षिक क्षेत्रमा थोरै व्यवधान विघ्न बाधा आइरहनेछ। पर विद्यार्थीवर्गको लागि अरुचिकर हुन सक्नेछ। पढाइमा ध्यान त्यति जाने छैन। तसर्थ थोरै मनलाई धैर्यता बनाएर शनिदेवको आराधना गर्दै हजुर अगाडि बढ्न सक्नुहुनेछ। शत्रुबाट भने हजुरलाई कुनै रोकथाम हुने छैन है, किनकि छैटौँ स्थानमा मङ्गल केतुको साथमा विराजमान भई राहुद्वारा दृष्ट हुनुहुन्छ। तसर्थ छैटौँ स्थानमा पापी ग्रह अत्यन्तै शुभकर मानिने हुँदा र साथमा उच्च पनि रहेको कारणले गर्दा शत्रुको नाश हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, ऊर्जा शक्तिमा हजुरको साहस पराक्रम र ऊर्जा शक्तिमा वृद्धि हुनेछ। तसर्थ मङ्गल सेनापति भएको कारणले नेतृत्व शक्तिमा हजुरको कुनै जिम्मेदारीपूर्ण कामहरू निभाउनु पर्ने आवश्यकता त्यस्तो पद पदवी प्राप्त हुनेछ।
किनकि पराक्रमबाट बृहस्पति र शुक्रदेवको भाग्यस्थानमा दृष्टि हुनाले धर्म कर्ममा रुचि बढेर जानेछ। तीर्थ व्रत धार्मिक यात्राहरू हुनेछन्, अनुष्ठानहरू, पूजापाठहरू, गङ्गा स्नानको पुण्य तपाईँलाई प्राप्त हुनेछ। राहु बाह्रौँ राहुको कारणले गर्दा यात्राहरू, अनेकौँ प्रकारका यात्राहरू, वैदेशिक सफलता मिल्नेछ। विदेशमा हुनुहुन्छ भने सानातिना यात्रामा धाइरहनु पर्नेछ भने स्वदेशमा बसेर कसैले यदि वैदेशिक यात्रामा यदि मन बनाउँदै हुनुहुन्छ भने वैदेशिक यात्रामा सफलताको योग बनिरहेको छ। थोरै पञ्चममा बसेका शनिले बुद्धिमा भार जस्तो एउटा असमञ्जस जस्तो केही कार्य व्यस्तताको कारणले गर्दा थोरै दिमागमा उल्झन खालको एउटा खेद खालको बोझ जस्तो हुन सक्ने सम्भावना रहन्छ र सन्तानको तर्फबाट थोरै समस्या या सन्तानको तर्फबाट भनेको मानेनन् भन्ने खालको एउटा थोरै सामान्य कष्ट पूर्ण केही थोरै हल्का भए पनि एउटा सन्तानको तर्फबाट मनमा थोरै खेद रहनेछ। तसर्थ हजुरले बृहस्पतिको आराधना गर्न सक्नुहुनेछ, सूर्यदेवलाई नित्य जल चढाउन सक्नुहुनेछ, भैरवजीको आराधना गर्न सक्नुहुनेछ। यो महिनामा हजुरको लागि रातो, खैरो या गुलाबी कलर शुभ रहनेछन्। मङ्गल उच्च रहनाले र बुध उच्च रहनाले यहाँ दुवैको अङ्क लागू गर्न सक्नुहुन्छ। तर धनभावमा बसेका धन लाभको लागि बुधको अङ्क नै हजुरले यहाँ पालन गर्नुभयो भने अत्यन्तै शुभ हुनेछ। तसर्थ बुधको अङ्क भनेको पूर्णाङ्क 5 हो। 5 गते, 15, 5 गते, 12 गते र 23 गते हजुरको लागि श्रेयस्कर दिन रहनेछन्। नेपालमा उनीहरूले यसलाई गते मान्न सक्नुहुनेछ भने विदेशमा रहनुहुनुहुन्छ भने हजुरले यसैलाई तारिक मान्न सक्नुहुनेछ। अङ्क ज्योतिष अनुसार जुन देशमा देश काल भेष परिस्थिति अनुसार चल्नुपर्ने भएकोले जुन देशमा हुनुहुन्छ त्यही अनुसार, जुन देशमा जुन लागू भइरहेको छ त्यही अनुसार हजुरले पालन गर्न सक्नुहुनेछ। यति भन्दै हजुरको यो महिना शुभ रहोस्। कुनै पार्टनर, कुनै नयाँ कार्य गर्न चाहनुहुन्छ भने मेष, सिंह र धनु राशि हजुरको लागि शुभ रहेका छन्। आउनुहोस् कन्या राशितर्फ अगाडि बढौँ। कन्या राशि हुनेहरूको लागि यो 2000 असोजको महिना अत्यन्तै श्रेयस्कर देखिएको छ, किनभने लग्नमा नै सूर्य बुधादित्य योग रहेको कारण र लग्नेश लग्नमा हुनाले भद्रयोगको नामक भद्र योग पञ्चमहापुरुष योगको निर्माण भएको छ। बुद्धिमा शालीनता आउनेछ, बुद्धिमा निखारता आउनेछ, स्वाभिमानमा वृद्धि हुनेछ, समाजमा मान सम्मानको वृद्धि हुनेछ, राम्रो छवि हजुरको समाजमा फैलिनेछ। थोरै बुद्धिमा भने मङ्गल पञ्चम स्थानमा रहेको कारणले गर्दा बुद्धिमा भने थोरै उच्च उग्रता या तेज अलिकति उत्पन्न हुनेछ। थोरै क्रोधको भावना मनमा या चिडचिडा स्वभाव हुन सक्ने सम्भावना रहेको छ। साथमा केतु पनि रहेकोले तर्क विद्यामा या थोरै तार्किक बुद्धि बनाइदिनेछ। तर पनि राहु एकादश राहु उत्तम मानिने हुँदा आय आर्जनका स्रोतहरू 1 नम्बर अथवा 2 नम्बरबाट पनि कमाइ हुनेछन्। अनेकौँ आय आर्जनका स्रोतहरू बढ्नेछन्। अरिष्ट नाशक भएर जानेछ। वाणीमा प्रभाव रहनेछ, किनकि वाणी भावका स्थानका स्वामी शुक्र आफ्नै घरमा छन् र साथमा गुरुको साथमा भएको हुनाले बोलेको हजुरलाई ठोक्का लाएर बोलेको पनि पुग्नेछ। बोलीद्वारा अत्यन्तै चतुराईको द्वाराले गर्दा हजुरको हरेक अनेकौँ कार्यहरू सम्पन्न हुनेछन्। धनधान्यको वृद्धि हुनेछ, बन्धु बान्धव कुटुम्बको सहयोग प्राप्त हुनेछ। थोरै माताको लागि भने थोरै कष्ट हुन सक्ने सम्भावना रहेको छ, किनकि चतुर्थ स्थानमा बसेका शनिले पशु चौपाया माता पेट भूमि पाताल छातीको स्थानमा हजुरलाई थोरै कष्ट रहन सक्नेछ। जग्गा जमिन किनबेच गर्दा, पशु चौपाया किनबेच गर्दा या कुनै पनि कर्मक्षेत्रमा शनिको दृष्टि पर्ने भएकोले मामा मावलीहरूबाट शत्रुपक्षद्वारा थोरै आघात अथवा गुप्त शत्रुहरूले थोरै कष्ट दिन सक्नेछन्, तर हजुरको जित हुनेछ। शनिदेवको आराधना गर्न सक्नुहुनेछ र शनि मृत्युञ्जय पाठ गर्नाले हजुरको मनमा शान्ति हुनेछ। आयुमा कुनै खड्को रहने छैन। यात्रामा थोरै ध्यान दिनुहोला, खानपिनमा ध्यान दिनुहोला। बाँकी हजुरको लागि यो महिना अत्यन्तै शुभ श्रेयस्कर रहेको छ। शुभ अङ्क 9, शुभ रङ हजुरलाई खैरो अथवा रातो रङ शुभ रहनेछ यस महिनाको लागि। र शुभ अङ्क भनेको हजुरको लागि 9, 9, 18 र 27 गते अथवा तारिक हजुरको लागि शुभ रहनेछ। यदि नयाँ कार्य गर्न आँट्दै हुनुहुन्छ भने या कुनै नयाँ मित्रता बनाउँदै हुनुहुन्छ भने अथवा सदा सदाको लागि कुनै पनि अब आफ्नो विशेष कार्य गर्नुहुन्छ भने र कसैको सहयोगमा रहन चाहनुहुन्छ भने हजुरको लागि वृष, कन्या र मकर स्थिर राशि, दुई स्वभाव राशि हजुरसँग हजुरको सम्बन्ध सुमधुर रहनेछ र हजुरको लागि श्रेयस्कर अथवा शुभदायक रहनेछन्। यति भन्दै हजुरको यो महिना शुभ रहोस् भन्दै अब आउनुहोस् तुला राशितर्फ अगाडि बढाउँ। 2075 सालको आश्विन महिनामा तुला राशि हुनेहरूको लागि लग्न स्थानमा नै शुक्र मालव्य योग बनाएर बसेका छन्। साथमा गुरु पनि रहनाले मान सम्मान व्यक्तित्वमा निखार आउनेछ, अत्यन्तै श्रेयस्कर, मनमा हर्षित हुनेछ। दशम राहुले कर्मक्षेत्रलाई भने थोरै भ्रमित बनाउनेछ। यो काम गरौँ कि यो काम छोडेर कुनै नयाँ कार्यमा सुरु गरौँ भन्ने खालको मन भ्रमित रहिरहनेछ। तर पनि वैदेशिक सफलता हजुरको लागि शुभ छ। नयाँ नयाँ अवसरहरू अनेक आउनेछन्। अहिले गरिरहेको काम हजुरले छोड्न आवश्यकता छैन, जो गरिरहनु भएको छ त्यसैबाट अगाडि बढ्न सक्नुहुनेछ। र यदि कसैले नयाँ कार्य सुरु गर्न आँट्दै हुनुहुन्छ भने पनि धेरै लामो समयदेखिको साढे सातीको प्रकोपबाट हजुर अब मुक्त हुनुभएको छ। शनि तृतीय स्थानमा पुगेको कारणले गर्दा हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। शत्रु नष्ट हुनेछन्, बन्धु बान्धवको सहयोग प्राप्त हुनेछ, पराक्रममा वृद्धि हुनेछ, भाग्यले साथ दिनेछ र आँटे चिताएका कामहरू पनि पूर्ण हुनेछन्। दशम मकर राशिमा दशम स्थानमा मङ्गल, चतुर्थ स्थानमा उच्च रहेका मङ्गलको दृष्टि नीच रहनाले कर्मक्षेत्रमा भने निकै सङ्घर्ष गर्नुपर्नेछ। तर हिम्मत नहारिकन हजुर यदि अगाडि बढ्दै गर्नुभयो भने अगाडि बढ्न सक्नुहुनेछ। सोचेका कामहरू पुरा हुनेछन्। अनेकौँ प्रकारका राजहरूले गर्दा राजयोग बनेका छन्। लग्नको मालिक लग्नमा हुनाले गर्दा हजुरको सफलता निश्चित छ। उत्तरोत्तर प्रगति हुँदै जानेछ। यदि हजुरले कुनै कार्य गर्न आँट्दै हुनुहुन्छ भने नयाँ कार्य गर्नको लागि आश्विन 18 गतेपछि सुरु गर्नुभयो भने अझै अत्यन्त श्रेयस्कर हुनेछ र धन लाभको योग देखिएको छ। हर प्रकारले हजुरको सर्वाङ्गीण विकास यो यस महिनामा हुनेछ। गुरुजन, मान्यजन, दाम्पत्य जीवन, स्त्री समुदाय, पत्नी सबैद्वारा हजुरको सुख सन्तोषको खबर आउनेछ। सन्तानको तर्फबाट पनि हजुरलाई सुख सन्तुष्टिको नै खबर मिल्नेछ। भाग्यले पूर्ण साथ दिनेछ। धर्मकर्ममा रुचि जागृत हुनेछ। योग साधनामा, अध्यात्म क्षेत्रमा हजुर यदि लाग्न चाहनुहुन्छ भने हजुरको लागि सहजै प्राप्त हुनेछ। अध्यात्म विद्या, अध्यात्मको उच्च शिखर, आत्मसन्तुष्टि हजुरलाई हुनेछ। र यस महिनामा हजुरको लागि शुभ रङ भनेको सेतो, शुभ रङ सेतो अथवा पहेँलो या गुलाबी पनि प्रयोग गर्न सक्नुहुनेछ। कुनै पनि प्रकारको वस्त्र या कुनै पनि रङ हजुरलाई उपयुक्त रहनेछ। र यदि नयाँ सम्बन्ध गाँस्दै हुनुहुन्छ भने हजुरको लागि कुन राशिमा सम्बन्ध राम्रो मिठो भन्दा वृष, मिथुन, तुला, कुम्भ राशिसँगको सम्बन्धमा हजुरलाई सुमधुर सम्बन्ध रहनेछ। यी वायु तत्त्व राशिहरू भएको कारणले गर्दा तुला राशि पनि वायु तत्त्व, मिथुन राशि पनि वायु तत्त्व, कुम्भ राशि पनि वायु तत्त्व हुनको कारणले गर्दा स्वतन्त्र मौलिक विचारधाराका मान्छेहरू हजुरको लागि प्रखर सिद्ध हुनेछन् र हजुरको मन आनन्दित पार्न सफल रहनेछन्। हजुरको यो महिना शुभ रहोस् भन्दै अब वृश्चिकतर्फ अगाडि बढौँ। वृश्चिक राशिका स्वामी मङ्गल तृतीय स्थानमा उच्च रहेका छन्। साथमा राहुद्वारा दृष्ट र केतुले युक्त रहेको कारणले गर्दा पराक्रम स्थानमा यो मेहनतको घर पनि हो। मेहनत स्थानमा मङ्गल जानाले मङ्गल एक सेनापति स्वयं मेहनती परिश्रम कारक भएको कारणले गर्दा सङ्घर्ष निकै गर्नुपर्नेछ। मेहनत, कडा मेहनतद्वारा हजुरलाई फलको प्राप्ति हुनेछ। फेरि पनि हजुरले हिम्मत गर्न छाड्नुहुने छैन, किनकि मङ्गल जीवट शक्ति, आत्मशक्ति, ऊर्जा शक्ति, शौर्य शक्ति, खुनको कारक, सेनापतिको कारक, शत्रु संहारक भएको कारणले गर्दा बाहुबलमा पराक्रम वृद्धि हुनेछ, स्वाभिमानमा वृद्धि हुनेछ र हजुरले आफ्नो बाहुद्वारा, मेहनतद्वारा, पराक्रमद्वारा, चतुराईद्वारा, हिम्मतद्वारा अनेकौँ प्रकारका कामहरूबाट हजुर सफल हुन सक्नुहुनेछ। धनस्थानमा रहेका शनिका कारण र साथमा अन्त्य साढे साती पनि चलिरहेको कारणले गर्दा वाणीमा भने थोरै ख्याल गर्नुपर्नेछ। आफन्तसँग, परिवारसँग बोल्दा विचार पुर्याउनुहोला, सावधान रहनुहोला। सानो विवादले पनि अहिले ठुलो विवाद बन्न जानेछ। तसर्थ बोलीमा भने हजुरले संयमितता अपनाउनु नै पर्ने हुनेछ। धनको कतै न कतै हजुरलाई धनको चोरी हुन सक्ने सम्भावना या धनको खर्च हुने या धन हराउने, कुनै सामान हराउने सम्भावना रहन सक्नेछ। आफन्तबाट सामान्य वैरभाव, मनमुटाव हुन सक्नेछ। गरेको जस पाउनुहुने छैन। फेरि पनि सूर्य लगन लाभ स्थानमा बुध उच्चका रहनेका छन् र सूर्य पनि लाभ स्थानमा अत्यन्तै शुभ फल दिने भएको कारणले गर्दा अनेकौँ प्रकारका सङ्घर्षहरूबाट हजुर मुक्त हुन सक्नुहुनेछ। सूर्यदेवको कृपा हजुरलाई प्राप्त हुनेछ। बुध पनि उच्च रहेको कारणले गर्दा बौद्धिक क्षमतामा निखार आउनेछ। अनावश्यक खर्चमा हजुरको कन्ट्रोल हुनेछ, किनकि बृहस्पति लाभ व्ययस्थानमा शुक्रको साथमा र व्ययस्थानको मालिक व्ययस्थानमा विमल नामक विपरीत राजयोगको निर्माण भएको छ। पशु चौपाया कृषि कार्यबाट पनि र वैदेशिक क्षेत्रबाट हजुरलाई अत्यन्तै शुभ फल हुनेछ। यदि कोही विदेशमा पढ्न जान चाहनुहुन्छ भने पनि यो महिनामा हजुरले गरेको प्रयत्न हजुरको लागि अत्यन्तै शुभ हुँदै जानेछ र यो प्रयासबाट हजुरको भविष्य निर्माण हुन सक्नेछ। कुनै नयाँ घर, नयाँ मकान, नयाँ कुनै जग्गा राम्रो शुभ कार्यको लागि हजुरको पैसा खर्च हुने योग पनि आएको छ। सामान्य स्वास्थ्यमा हल्का व्यवधान आउन सक्नेछ, हस्पिटलको योग पर्न सक्नेछ। स्वास्थ्यमा ख्याल राख्नुहोला, खानपिनमा ध्यान दिनुहोला र बोल्दा विचार पुर्याउनुहोला भन्दै हजुरको लागि शुभ रङ रातो, खैरो अथवा गुलाबी हुन सक्नेछ र हजुरको शुभ अङ्क भनेको 1 12 9 1 9 12 र 27 गते या तारिक हजुरको लागि शुभ रहनेछन्। 9 अङ्क मूलाङ्क हजुरको 9 अङ्क शुभ रहनेछ र कर्क, वृश्चिक, मीन राशिहरूसँगको सम्बन्ध हजुरलाई अत्यन्तै श्रेयस्कर रहनेछ र सिद्ध लाभदायक सिद्ध हुनेछन्, सहयोग सिद्ध हुनेछन्। उक्त राशिहरू हजुरको लागि सदा सदाको लागि अथवा विशेष गरेर भन्नुपर्दा यस महिनाको लागि हजुरको लागि कर्क, वृश्चिक र मीन राशिहरूबाट हजुरलाई अत्यन्तै शुभ फल प्राप्त हुनेछ। यो महिना हजुरको शुभ बितोस् भन्दै अब आउनुहोस् धनु राशितर्फ। धनु राशिका स्वामी बृहस्पतिदेव जो आचार्य देवौँका पनि देवगुरु हुनुहुन्छ, लाभ स्थानमा गएर शुक्रको साथमा विराजमान हुनुहुन्छ। शुक्र स्वयं आफ्नै घरमा विराजमान हुनाले आय आर्जनका मार्गहरू प्रशस्त खुल्नेछन्, नयाँ नयाँ मार्गहरू अवसरहरू हजुरलाई प्राप्त भइरहनेछन्। उत्तम प्रकारका उच्च कोटिका लाभ वस्तुहरूबाट हजुरलाई लाभ मिल्नेछ। स्त्री समुदायबाट गरगहना, फेन्सी, स्टेसनरी यस्ता प्रकारका चिजहरूबाट हजुरलाई अत्यन्त शुभ फल हुनेछन्। र दशममा रहेका सूर्य बुधादित्य योग, उच्च बुध भद्र नामक महापुरुष योगको कारणले गर्दा वाणिज्य क्षेत्रबाट, स्वतन्त्र व्यवसाय अथवा व्यापारबाट या नोकरीमा हुनुहुन्छ भने पनि नोकरीमा उन्नति, प्रगति, पदोन्नतिको योग पनि बनिरहेको छ। कमाइको स्रोतहरू धेरै हुनेछन्, आयका स्रोतहरू धेरै हुनेछन् र यस महिनामा हजुरलाई पैसाको खाँचो अभाव रहने छैन। वाणीमा पनि थोरै संयमता अपनाउनुहोला। अरू पक्षमा हजुरको लागि सही राम्रो छ। मध्य साढे सातीको कारणले गर्दा स्वास्थ्यमा भने अथवा छातीमा, स्वास्थ्यमा, दिमागमा केही भार, केही बोझ जस्तो या कुनै जिम्मेदारीपूर्ण निभाउनु पर्ने भएको कारणले गर्दा थोरै समस्या हजुरले आउन सक्नेछ स्वास्थ्यको कारणबाट। पारिवारिक मनमुटाव पनि थोरै चल्न सक्नेछ, किनकि पहिलेदेखि नै हजुरलाई साढे साती चलिरहेको छ, अहिले मध्य साढे साती चलिरहेको छ। गत 2-2.5-3 वर्षदेखि हजुरको समय थोरै सङ्घर्षशील रहिरहेको छ। तसर्थ शनिदेवको कृपा प्राप्त गर्नको लागि हजुरले हनुमान चालिसा पाठ गर्न सक्नुहुनेछ, शनिबार पिपलमा जल चढाउन सक्नुहुनेछ र शनिदेवको आराधना स्तुति गर्दै यदि अगाडि बढ्नुभयो भने हजुरको यो महिना अत्यन्तै शुभ रहनेछ र सबै विघ्न बाधाहरू हटेर जानेछन्, कम हुँदै जानेछन्। शुभ रङ हजुरको लागि शुभ रङ भनेको हरियो, शुभ अङ्क 5, शुभ अङ्क 5 र शुभ तारिक 5 12, 5 14 र 23 तारिक अथवा गते हजुरको लागि शुभ सिद्ध हुनेछन्। धनु, मेष, सिंह, धनु राशि हजुरको लागि अत्यन्त श्रेयस्कर रहनेछन्। यति भन्दै अब आउनुहोस् अगाडि बढौँ मकर राशितर्फ। मकर राशिको स्वामी शनिदेव जो न्यायका प्रिय देवता हुनुहुन्छ, न्याय चक्र उहाँको कहिल्यै पनि अन्याय अत्याचार उहाँबाट हुन सक्दैन। सबै सम्पूर्ण जीव जीवात्मा जगतमा जति पनि हुनुहुन्छ उहाँहरूको कर्मको फलदाता को अधिकार शनिदेवलाई प्राप्त भएको छ। तसर्थ हामीहरूले सुन्दा शनिदेवलाई एक कठोर दुःखदायी माने पनि आध्यात्मिक रूपमा, अन्तिम रूपमा, पूर्ण रूपमा शनिको देवको यदि अर्थ बुझ्ने हो भने शनिदेव अत्यन्त प्रिय न्यायको देवता, न्यायका अधिकारी हुनुहुन्छ, दण्ड अधिकारी। तसर्थ शुभ कर्म गर्नेहरूको लागि शनिदेवले कहिल्यै पनि नराम्रो गर्नुहुने छैन। लग्नस्थ उच्च मङ्गलको कारण हजुरको हिम्मत, साहस, पराक्रममा वृद्धि हुनेछ। रुचक नामक पञ्च महापुरुष योगको निर्माण भइरहेको छ। दशममा मालव्य योगको निर्माण गरिरहेका छन् शुक्रदेव शुक्रद्वारा।
तसर्थ हजुरलाई यो महिनामा अनेकौँ प्रकारका अवसरहरू प्राप्त भइरहनेछन्। कामको व्यस्तताको कारण थोरै थकानको महसुस हुनेछ। मन थोरै खिन्नता रहन, मनमा खिन्नता अथवा चिडचिडा स्वभाव रहन जानेछ, किनकि क्रूर देवता, स्वाभिमानी देवता, युद्धका देवता, नेतृत्व कारक देवता लग्नमा उच्च रहनको कारणले गर्दा हजुरलाई कुनै न कुनै नेतृत्व शक्तिमा वृद्धि हुनेछ। कुनै जिम्मेदारीपूर्ण कामको जिम्मेदारी थपिनेछ। तर सातौँ स्थानमा राहु उपस्थित हुनाले दाम्पत्य जीवनमा भने थोरै समस्या आउन सक्नेछ, थोरै खटास हुन सक्नेछ। दैनिक जीवनयापनमा पनि थोरै कष्टकर अथवा थोरै सङ्घर्षको योग बन्नेछ। फेरि पनि यदि हिम्मत नहारिकन हजुर अगाडि बढ्दै जानुभयो भने र मङ्गलदेवको आराधना गर्दै, राहुदेवको आराधना गर्दै अगाडि बढ्नुभयो भने बुधले पूर्ण रूपमा भाग्यले साथ दिइरहनेछ। सूर्य बुधादित्य योग भाग्य स्थानमा भएको कारणले गर्दा पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ। मामा माहुलीबाट, बन्धु बान्धवद्वारा, व्यापारी वर्गहरूद्वारा या वाणिज्य व्यापारद्वारा, कुनै पनि सङ्घ संस्थाहरूद्वारा हजुरलाई आय आर्जनमा कमी हुने छैन, पैसाको कमी हुने छैन। अत्यन्तै श्रेयस्कर रहेको छ यो महिना। वैदेशिक सफलता पनि हजुरलाई मिल्न सक्ने सम्भावना रहेको छ। तर अनावश्यक यात्रा भ्रमण भने अत्यन्तै हजुरलाई गर्नुपर्नेछ, किनकि शनिदेवद्वारा आद्य साढे सातीको सुरु भइसकेको छ। 12औं स्थानमा बसेका शनिदेवको कारणले गर्दा शनिदेवको दृष्टि वाणी स्थानमा पर्ने भएको छ, छैटौँ स्थानमा पर्ने भएको छ र दशम दृष्टि नवम स्थानमा पनि पर्ने भएको कारणले गर्दा थोरै सालाबाट या भाग्यद्वारा हजुरलाई थोरै सङ्घर्षको योग बन्न सक्नेछ। तसर्थ तीर्थ व्रतको यात्रा हजुरलाई प्राप्त हुनेछ। धार्मिक यात्राहरू भइरहनेछन्। एउटा कामको लागि एकचोटि हुने कामको लागि दुईचोटि अथवा तिनचोटि अथवा चार पाँचचोटि हजुरलाई धाउनु पर्ने सम्भावना रहेको छ, किनकि साढे साती आद्य साढे सातीले गर्दा हजुरलाई पहिरोबाट हुनुभएको कारणले गर्दा हजुरको यात्रामा अत्यन्तै यात्राका योगहरू बनिरहनेछन्। अनावश्यक खर्च पनि हुन सक्नेछ। तसर्थ यात्रामा निस्कँदा सावधान रहनुहोला। खर्च गर्दा विचार पुर्याएर गोजी हेरेर खर्च गर्नुहोला। र हजुरलाई यस महिनामा शुक्र लग्नमा आफ्नै घरको भएको कारणले गर्दा सेतो कलर हजुरलाई शुभ रहनेछ। गुलाबी, पिङ्क कलर, पहेँलो कलर पनि शुभ रहन सक्नेछ। र शुक्रदेव हजुरको लागि शुभ ग्रह रहेका छन् यस महिनामा। दशम स्थानमा उच्च रहेका, सरी म लग्नमा भनेपछि दशम स्थानमा उच्च रहेका बृहस्पति स्वगृह रहेका शुक्रको कारण सेतो कलरको कपडा, गुलाबी कलरको, पहेँलो कलरको कपडा अथवा वस्त्र कुनै पनि रङ प्रयोग गर्न सक्नुहुनेछ यस महिनामा। र हजुरको लागि शुभ अङ्क भनेका 6 अङ्क मूलाङ्क हजुरको लागि शुभ अङ्क 6 मानिएको छ। कुनै नम्बर, कुनै लाटरी, कुनै जुवा सट्टा, कुनै गाडी वाहन किन्दै हुनुहुन्छ भने यस हजुरलाई उक्त 6 नम्बरको मोबाइल नम्बर चेन्ज गर्दै हुनुहुन्छ भने पनि हजुरले जति सक्यो त्यति 6 नम्बर युज भएको नम्बर लिनुहोला, या सबै नम्बरको जोडेर अन्त्यमा ल्याउँदा 6 मूलाङ्क हुन सकोस् अथवा सुरुमा अथवा अन्त्यमा 6 नम्बर हुन सकोस्। यस्तो भयो भने हजुरलाई अत्यन्तै शुभ गराउनेछ। र हजुरलाई विशेष कार्य गर्दै हुनुहुन्छ भने 6 गते, 15 गते र 24 गते अथवा विदेशमा हुनुहुन्छ भने यसैलाई तारिक पनि मान्न सक्नुहुनेछ। हजुरको लागि शुभ राशि भनेका कन्या राशि, मकर राशि र वृष राशिबाट हजुरलाई अत्यन्तै फाइदा हुनेछ। उक्त राशिहरूसँगका व्यक्तित्वहरूसँग हजुरले सम्बन्ध गाँस्न सक्नुहुनेछ, मित्रता गाँस्न सक्नुहुनेछ। कुनै पनि दैनिक पार्टनर या सहकार्यमा काम गर्न आँट्दै हुनुहुन्छ भने निष्फिक्री भएर गर्न सक्नुहुनेछ। यसमा हजुरलाई अत्यन्तै फाइदा रहनेछ। यति भन्दै हजुरको यो महिना शुभ रहोस्। कर्ममा विश्वास गरेर अगाडि बढ्दै गर्नुहोला। हजुर अवश्य पनि लक्ष्यमा पुग्नुहुनेछ। हजुरलाई एकै ठाउँ बसेर भन्दा चलिरहेर, हिँडिरहेर, सक्रिय भइरहेर हजुरलाई सफलताको मार्ग निश्चित हुनेछ। यति भन्दै आउनुहोस् कुम्भतर्फ अगाडि बढाउँ। कुम्भ राशिका स्वामी पनि यहाँ शनिदेव नै हुनुहुन्छ र शनिदेव गोचरमा लाभ स्थानमा विराजमान हुनुहुन्छ। लाभ स्थानमा शनिदेव हुनको कारणले गर्दा नयाँ व्यापारमा थालनी हुन सक्नेछ। आय आर्जनमा वृद्धि हुनेछ। अनेकौँ स्रोतहरूबाट कमाइको मार्ग प्रशस्त हुनेछ। कमाइका बाटाहरू अनेकौँ खुल्नेछन्। थोरै मिहिनेत भए पनि परिश्रमको फल मिठो हुन्छ भने जस्तै हजुरको परिणाम, हजुरले गरेको मेहनतको परिणाम हजुरलाई सुखद आनन्द सुखद अनुभूति हुनेछ। भाग्यस्थानमा सुगृह बसेका शुक्रको कारणले गर्दा भाग्यमा वृद्धि हुनेछ। गङ्गा स्नानको फल प्राप्त हुनेछ। तीर्थ स्नानको फल प्राप्त हुनेछ। तीर्थ स्थानको स्नान तीर्थ स्नान अथवा तीर्थ व्रतको पनि अवसर प्राप्त हुनेछ। पराक्रम स्थानमा बृहस्पति अथवा शुक्रको अनुभूतिको कारणले गर्दा मनमा धैर्य तथा आनन्दको अनुभूति हुनेछ। पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ, धर्मकर्ममा मन लाग्नेछ र स्त्री समुदायबाट, गुरुजनहरूबाट, मातापिताद्वारा, भाग्यद्वारा हजुरको भाग्य निर्माण हुनेछ। यस महिनामा हजुरको भाग्य निर्माण हुनेछ। यो महिना अत्यन्तै सन्तोषजनक रहनेछ। सूर्यदेव अष्टम स्थानमा रहनको कारणले गर्दा थोरै आत्मग्लानि अथवा सङ्घर्षको योग हजुरलाई पर्नेछ र यात्रामा थोरै कष्ट रहन सक्नेछ। आयुको लागि हजुरलाई हुन त बुध यहाँ स्वगृह उच्च भएको कारणले गर्दा आयुमा कुनै खतरा त देखिँदैन, तर पनि थोरै पशुजन्य जनावरहरूबाट बौद्धिक अथवा मानसिक थोरै सन्तापको योग रहन सक्ने सम्भावना रहेको छ। सन्तानतर्फबाट थोरै कष्ट रहन सक्नेछ, तर पनि बौद्धिक क्षेत्र अथवा शैक्षिक क्षेत्र हजुरलाई शुभ नै रहनेछ। चतुर्थ गाडी, वाहन, जग्गा, जमिन, घर, आवासको सुख हजुरलाई राम्रो हुनेछ। जनता मान सम्मान, लोक ख्याति विख्यात प्राप्त हुनको लागि यस मान कीर्ति फैलिनेछ। हजुरको लागि यो महिना सन्तोषजनक नै रहनेछ। यति भन्दै हजुरको लागि शुभ महिना, यस महिनाको लागि हजुरलाई शुभ अङ्क 3, शुभ कलर या रङ हजुरलाई पहेँलो, कालो र हरियो प्रयोग गर्न सक्नुहुनेछ। र शुभ विशेष कार्य गर्दै हुनुहुन्छ भने शुभ तारिक या शुभ गते हजुरका लागि हजुरहरू कुम्भ राशि हुनेहरूको लागि 3 तारिक, 12 तारिक अथवा 21 तारिक अथवा गते हजुरहरूको लागि विशेष कार्य गर्दै हुनुहुन्छ भने उक्त गते या तारिक शुभ रहनेछन्। र तुला राशि, कुम्भ राशि र मिथुन राशिबाट हजुरलाई अत्यन्तै सुमधुर सम्बन्ध अथवा उहाँहरूको मित्रता अथवा उहाँहरूको सहयोग उक्त राशिहरूबाट हजुरलाई सहयोग प्राप्त हुनेछ भन्दै हजुरहरूको लागि यो महिना शुभ रहोस् भन्दै आउनुहोस् अन्तिम राशि मीन राशितर्फ अगाडि बढौँ। अब मीन राशिका स्वामी बृहस्पति अष्टम स्थानमा जानाले र साथमा शुक्र पनि अष्टम स्थानमा बसेको कारणले गर्दा हजुरलाई विद्या बुद्धिमा थोरै व्यवधान आउनेछ, पत्नीको स्वास्थ्यमा थोरै समस्या आउन सक्नेछ र आयु स्थानमा शुभ ग्रह हुनाको कारणले गर्दा यदि कोही वृद्ध हुनुहुन्छ, अन्तिम अवस्थामा हुनुहुन्छ भने पनि मोक्षको प्राप्ति हुने अथवा आध्यात्मिक क्षेत्रमा रुझान बढ्नेछ। गुप्त धन, गुप्त लुकेर बसेको, रहस्यमय बनेर बसेको कुनै कार्यमा लट्किरहनु भएको छ, कुनै बन्धनमा हुनुहुन्छ भने पनि त्यो बाटो छुटकारा पाउनुहुनेछ। बाणीमा प्रभाव रहनेछ, इष्टमित्र नालनाता कुटुम्बहरूको सहयोग प्राप्त हुनेछ। तर पनि बोल्दा भने थोरै ख्याल पुर्याउनु पर्नेछ, किनकि सप्तम स्थान दाम्पत्य पारिवारिक स्थानमा सूर्य बुधादित्य योगको उत्तम योग त हुनसक्छ, तर पनि सूर्यको उपस्थितिले गर्दा थोरै क्रूर ग्रह भएको कारणले गर्दा र साथमा सूर्य, शनि, राहु, केतु यस्ता विच्छेदात्मक ग्रह भएको कारणले गर्दा पारिवारिक सम्बन्धमा थोरै समस्या अथवा थोरै कटुता ल्याउन सक्ने सम्भावना रहेको छ। तर पनि यदि ख्याल गर्नुभयो भने र सम्झौता गर्नुभयो भने र यदि बाणीमा कन्ट्रोल गर्नुभयो भने, संयमता अपनाउनु भयो भने बौद्धिक ग्रह बुध पनि बसेको कारणले गर्दा हास्य व्यङ्ग्यको रूपमा गएर अन्तिममा परिणाम राम्रो हुन जानेछ। 17 गतेसम्म बृहस्पति हजुरको अष्टम स्थानमा रहन्छन् भने 18 गतेबाट भाग्य स्थानमा जानाले भाग्यमा वृद्धि हुनेछ, मान सम्मानमा वृद्धि हुनेछ, बुद्धिमा निखार आउनेछ, स्वभावमा पनि केही परिवर्तन अथवा सौम्य वृत्ति हुनेछ। दशम स्थानमा उच्च रहेका मङ्गलको कारणबाट आय आर्जनमा केही कमी हुने छैन, पैसाको लागि कमी हुने छैन। टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा भने हजुरको लागि शुभ रहेको छ। कमाइको क्षेत्रमा हजुरलाई राम्रो छ, वैदेशिक क्षेत्र राम्रो छ, विद्या क्षेत्र, सन्तानको तर्फबाट, दाम्पत्य क्षेत्रबाट, पशु चौपाई आय आर्जनबाट, दशम कर्म क्षेत्रमा थोरै शनिले मन्दता ल्याए पनि, थोरै सङ्घर्ष गराए पनि अन्तिम परिणाम हजुरको राम्रो हुनेछ। यदि शुभ कर्म गर्नुभयो भने शनिदेवद्वारा हजुरलाई उच्च पदस्थ पदको पनि प्राप्त हुन सक्ने सम्भावना छ। राजनीतिज्ञहरूको लागि पनि यस महिनामा अत्यन्तै शुभकर मानिएको छ। तर थोरै पञ्चमको राहुले गर्दा बुद्धिमा थोरै स्वार्थ अपनापन आउन सक्नेछ, थोरै बुद्धि भ्रमित रहन सक्नेछ। तसर्थ धैर्यतासँग धेरै सोच विचार गरेर कुनै कार्यमा निष्कर्ष लिनुहोला अथवा अगाडि बढ्नुहोला भन्दै र हजुरको लागि यस महिनामा इन्द्राणी देवीको आराधना गर्न सक्नुहुनेछ, ब्रह्माको आराधना गर्न सक्नुहुनेछ, बृहस्पतिको स्मरण गर्न सक्नुहुनेछ र शुभ रङ हजुरको लागि हरियो र रातो रहेको छ। हजुरको लागि मूलाङ्क 5। विशेष कार्यको लागि तारिक अथवा गते भन्नुपर्दा 5, 14 र 23 गते अथवा तारिक हजुरले मान्न सक्नुहुनेछ। यी तारिकहरूमा हजुरले गरेका कार्यहरू सफल रहनेछन्। कुनै पनि विशेष कार्य गर्दै हुनुहुन्छ भने उक्त तारिकमा सुरु गर्नुभयो भने राम्रो हुनेछ। र हजुरले कुनै पार्टनर, दैनिक मित्रता अथवा सहकार्यमा लागेर केही गर्न आँट्दै हुनुहुन्छ भने, कुनै नयाँ मित्र खोज्दै हुनुहुन्छ भने या कुनै पनि विशेष कार्य गर्दा कुनै कसैको सहयोग चाहनुहुन्छ भने प्रेम क्षेत्रदेखि लिएर हरेक प्रसङ्गमा हजुरलाई विशेष गरेर यो महिनाको लागि तर सदा सदाको लागि भन्नुपर्दा पनि हजुरलाई उक्त राशि सदा सफल रहनेछन्। जस्तै वृश्चिक राशि, मीन राशि र कर्क राशि हजुरको लागि सदा शुभकर रहनेछन्, श्रेयस्कर रहनेछन्। यो महिना हजुरको शुभ रहोस् भन्दै आजको राशिफलबाट म बिदा लिन चाहन्छु। र यदि हजुरलाई कुनै पनि ज्योतिष सम्बन्धी सेवा, वास्तु सम्बन्धी सल्लाह सुझाव, ग्रह सम्बन्धी आफ्नो जन्म कुण्डली चिना देखाउन चाहनुहुन्छ भने, कुनै परामर्श लिन चाहनुहुन्छ भने, कुनै समस्यामा हुनुहुन्छ भने हजुरले मेरो फेसबुक च्यानलमा तारानाथ भण्डारी सर्च गरेर खोज्न सक्नुहुनेछ अथवा मैले डिस्क्रिप्सनमा नम्बर पनि दिएको छु। यसै च्यानल मार्फत पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुनेछ। म हजुरहरूको कमेन्टको अवश्य उत्तर दिनेछु। यति भन्दै हजुरहरू सम्पूर्णको दिन शुभमय बितोस्। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास राखेर अघि बढ्दै जानुहोला। आफ्नो नित्य नैमित्य कर्म नछाड्नुहोला र ईश्वरमा आस्था राख्नुहोला। मातापिताको मन नदुखाउनुहोला भन्दै जय नेपाल, जय जननी, जय सच्चिदानन्द भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैको जय होस्, सबैको कल्याण होस्, जय होस्, जय जय।